पछिल्लो एक वर्षमा नेपालबाट चियाको निर्यात 50% भन्दा बढीले बढेको छ। मेची भन्सार कार्यालयको तथ्याङ्क अनुसार गत आर्थिक वर्षको तुलनामा चालु आर्थिक वर्षको साउन र भदौ महिनामा चियाको निर्यात 52%ले बढेको हो। साउन र भदौ महिनामा मात्रै काकडभिट्टा नाकाबाट 1 अर्ब 13 करोड 34 लाख मूल्य बराबरको 4,00,412 मेट्रिक टन चिया भारत निर्यात भएको छ। जबकि गत आर्थिक वर्षको साउन र भदौमा 2,902 टन मात्रै चिया निर्यात भएको थियो। प्रतिकूल मौसम र खडेरीका कारण दक्षिण भारतमा चियाको उत्पादन घटेसँगै नेपालबाट चियाको निर्यात बढेको चिया र उत्पादक व्यवसायीहरूको भनाइ छ। नेपालबाट भारत बाहेक चीन, अमेरिका, जापान लगायतका देशमा चिया निर्यात हुँदै आएको छ। हाल नेपालमा चियाको निर्यातबाट मात्रै वर्षेनी 3 करोड 80 लाख रुपैयाँ बराबरको विदेशी मुद्रा आर्जन भइरहेको चिया तथा कफी विकास बोर्डले जनाएको छ। चिया उत्पादनमा लगानी वृद्धि गर्ने र किसानलाई प्रोत्साहन गर्ने नीति लिए चियाको निर्यातबाटै ठूलो विदेशी मुद्रा नेपाल भित्राउन सकिने उद्योगीहरूले बताएका छन्।